अब यसको लागि के होला, अब अहिले केही दरकार छैन नि त।
हामीलाई त्यस्तो केही छैन दाइ होइन। अब त्यही हो, अलिकति हामीले अस्ति 7 लाख लगाएको छ, 7 लाखमा 8,70,000को सामान यताउता गरेको छ होइन।
अनि अरू पैसा दिनु पऱ्यो।
अब अरू पैसा चाहिँ हामीलाई 2-2.5 लाखको सामान चाहिँ लिइहाल्नु पर्ने छ। अनि त्यस पछाडि भनेको दाइ मेरो 5जना भाइहरू छ हेर्नु है, मसँग काम गर्ने भनेको सबै 20-21 वर्षको भाइहरू हो होइन।
कतिजना
उनीहरूको दाइ भविष्य हेरिदिनु पऱ्यो हामीले, त्यति हो अरू त्यति मलाई 5जना सबै भर्खर 19-20 दाइलाई सोध्नु न पूजालाई।
कतिजना उनीहरूले अनि के भन्छ नि
उनीहरू भनेको दाइ हेर्नु त हामीसँगै बस्ने, मैसँग राख्छु
त्यो मिलाउनु त त्यो पैसा भोलि लाने।
होइन। यस अहिले त हजुर हजुर
हिन्दू हटाएर नि वैदिक सनातन नेसन, वैदिक सनातन धर्म नेसन मात्रै राख्नु होइन, हिन्दू त्यो हिन्दू हटाइदियो होइन।
हजुर
अनि अर्को चाहिँ डिक्लेरेसन के गर्यो भने कन्स्टिट्युसन, यो कन्स्टिट्युसन के अरे अन्तरिम कन्स्टिट्युसन जारी गर भनेर भन्यो।
ल
अन्तरिमलाई के भन्छ?
इन्टेरिम कन्स्टिट्युसन, इन्टेरिम भन्छ।
हो
र अर्को चाहिँ हामीले life time support for martyrs family and life time employment for the people who are hurt during every revolution होइन। अनि अर्को चाहिँ government staff salary should be more than 1 lakh so they don't have to involve themself in corruption.
त्यो
अनि त्यस पछाडि अन्तिम चाहिँ solve every economical problem of citizen of Nepal and make sure every citizen live a life of economic dignity. र
त्यसमा चाहिँ एउटा काम के लेख्यो भने लघुवित्त सहकारी र ब्याङ्कको अनि ब्ल्याक लिस्टको पनि हाल कि त्यति हाल्नु कि मैले गरेको जस्तो पनि देखिँदैन नि त।
अनि हो, अनि हामीले चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ nothing can be hidden from us, don't try to test us, यो data will turn into ashes, don't try भनेको हामीलाई चलाउने काम नगर, सोच्दा पनि नसोच होइन। तिमीहरू चिटिक्क के गर्छौ भने तिमीहरूको डाटाको चाहिँ सबै निकाल्छ। यो चाहिँ कसरी बुझ्ने भन्दाखेरि जस्तो भाइ नेपाल सरकारको सबैभन्दा ठुलो पोर्टल भनेको national law.
के के छ भने
Find the hidden killers of our brothers and sisters on September 8th. Find those culprits who burned our country on September 9.
दुई दिनको
Declare Nepal as Kirat Bauddha Vedic Sanatan Hindu nation.
होइन, त्योभन्दा माथि नि, त्योभन्दा माथि चाहिँ
हजुर,
यो कन्स्टिट्युसन छ नि, यो 2072
यस्तो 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 गरिदिउँ न त, के भन्छ अरे, we want new interim constitution of Nepal 2082 भनेको हामीलाई 2082को अन्तरिम संविधान चाहियो होइन र, त्यही त भन्दा होइन त्यो भयो। अनि अरू इलेक्टेड चाहिँ हटाउने
इलेक्टेड चाहिँ हटाउने, इलेक्टेड हुँदैन, नहुने।
हुँदैन है।
यो अहिले यस्तो संसदबाट त भए पनि भयो।
अनि अर्को चाहिँ मैले राख्न खोजेको चाहिँ लाइफ टाइम इम्प्रिजमेन्ट फर करप्सन, यो चाहिँ एउटा।
यो अनि त्यो फाइनेन्सियल त्यो गरेपछि अनि ब्ल्याक लिस्टमा परेको मान्छेहरू छ नि, ब्याङ्कबाट ब्ल्याक लिस्टमा परेको मान्छेहरूलाई के भन्छ?
अच्छा हजुर, त्यो चाहिँ ल्याएको छ solve every economical problem of citizen of Nepal, हरेक नेपाल नागरिकको आर्थिक समस्या चाहिँ समाधान गर।
Nepal ब्याङ्क सहकारी र लघुवित्त
फाइनेन्सियल इन्स्टिट्युसन भनेको वित्तीय संस्थाले
फाइनेन्स गर होइन। अनि ब्ल्याक लिस्टमा परेको मान्छेहरूलाई पनि हटायो।
त्यसमै पऱ्यो त है, इकोनोमिक आर्थिक समस्या भन्ने बित्तिकै त्यसमै पऱ्यो नि।
त्यो केटीकेटीसँग सल्लाह गरौँ होइन, भनेपछि ठिक भइहाल्छ।
हुन्छ त
ल
हामी दाइ अब हामीसँग अहिले 100वटा वेबसाइटको डाटा छ दाइ, नेपालको सरकारी वेबसाइट 100वटा छ, ब्याङ्क 20वटा छ, अनि प्राइभेट कम्पनीहरू 30वटा छ। हाम्रो अहिले लिस्टमा चाहिँ 150वटाको चाहिँ हामी तयारी गर्ने चाहिँ हामी
होइन, यसो 20वटा ब्याङ्कको 3 गतेदेखि कति बनाउँछ त्यो?
यस्तो दाइ। अब हामीलाई आजदेखि सुरु गर्न सकिन्छ होइन। जस्तो हामीले हिजो चाहिँ सुरुमा चाहिँ वेस्टर्न युनिभर्सिटीको हान्नुको कारण के हो भन्दाखेरि वेस्टर्न युनिभर्सिटीको वेबसाइट बनाउने भनेको त्यहाँभित्रकै खोङ्कार साइबर सेक्युरिटी जानेका केटाहरूले हो। जति स्रोत र साधन साइबर सेक्युरिटीमा वेस्टर्न युनिभर्सिटीसँग छ त्यति स्रोतको 20% स्रोत र साधन नेपाल सरकारसँग छैन भन्ने कुरा हामीले हिजो बुझ्यो होइन।
अनि त्यसले कति घन्टा दिन्छ?
हिजो 1.5देखि 1 घन्टा 45 मिनट हामीले वेस्टर्न युनिभर्सिटी फर्स्ट अट्याकमा हानियो। अनि हामीले यता चाहिँ कृषि मन्त्रालयको चाहिँ हामीले 18 घन्टा पछि चाहिँ आफैले छोडिदिएको त्यहाँ चाहिँ। अब गऱ्यो भने चाहिँ किन त्यो त्यत्तिकै पङ्गा लिने भनेर 18 घन्टापछि छोडिदिएको त्यहाँ।
अब हामीले एउटा प्लान गरौँ न,
यिनी छन् हामीसँग हेर्नु। जस्तो हामीले अहिले प्रायोरिटीमा राखेको होइन यो nepal.gov.np यो नेपालको
के हामीले के 6 गते राति 12 बजीदेखि एकैचोटि अपलोड हुन्छ।
12 बजे, 12 बजे, 12 सुरुमा तपाईँको प्रधानमन्त्री र नेसनल हाल्ने हो होइन। अनि त्यस पछाडि लगतै बिहान 6 बजे 7 बजेसम्म मान्छे जुरुक्क उठेर हेर्दाखेरि नेपालको डिजिटल वर्ल्डै कब्जा भइसक्यो।
त्यो प्लान गर नि, प्लान गर्ने।
प्लानै हो त हाम्रो।
अनि त्यहाँदेखि।
अहिले बोर्डहरू पनि हेरेर।